पत्रकार महासङ्घको चुनाव यही चैत 25 गतेलाई तोकिएको छ। जिल्लाको, सङ्घको र स्थानीय तह भनौँ, यो चुनाव कसरी हुन्छ यसपालि? किनभने प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनाव हुने बनेको छ। अलिकति यसलाई प्राविधिक रूपमा जो कन्फ्युजन छन् केही कुराहरू स्पष्ट पारिदिनुहोस् न, यो चुनाव कसरी हुँदैछ?
धन्यवाद विजयजी। यो नेपाल पत्रकार महासङ्घको इतिहासमै पहिलोपल्ट हामीले चाहिँ प्रत्येक साधारण सदस्यहरूले आफ्नो पदाधिकारी, आफ्नो नेता चुन्ने यो स्वर्णिम मौका हो। यसअगाडि चाहिँ हामी अप्रत्यक्ष चुनाव मार्फत साधारण सदस्यहरूले केन्द्रीय पार्षद चुन्ने र केन्द्रीय पार्षद मार्फत केन्द्रीय पदाधिकारी चुन्ने व्यवस्था थियो। यो मौजुदा परिवर्तित व्यवस्था र विधानले चाहिँ त्यो प्रणालीलाई खारेज गरेर अहिले सबै प्रत्येक साधारण सदस्यहरू नै एउटा एउटा पार्षद बराबरको चाहिँ मान्यता भएको छ। र यो संहिता नेपालमा आइसके पछाडि यो आफ्नो चाहिँ प्रत्यक्ष अधिकारलाई पूर्ण फुल फ्लेजमा उपभोग गर्न पाउने खालको चाहिँ पत्रकार महासङ्घको चुनाव हुँदैछ। तीन तहको संरचना छ नेपाल पत्रकार महासङ्घमा। एउटा केन्द्रीय समिति केन्द्रीय तहको, अर्को प्रादेशिक तहको 7वटा प्रदेश र त्यसका चाहिँ एसोसिएट प्रतिष्ठान र उपत्यका गरी सोसरका अर्को 3टा गरेर 10वटा प्रदेश समिति छ र 76 जिल्ला शाखा र विभिन्न सञ्चार माध्यमका प्रतिष्ठान शाखा गरी अरू थुप्रै शाखाहरू हरेक सञ्चार माध्यममा छन्। र ती तत्त शाखाको अथवा 77 जिल्लामा एउटै मितिमा आगामी 77 साल चैतको 25 गते चुनाव हुँदैछ। र यो चुनावमा चाहिँ एउटा व्यक्तिले, एउटा साधारण सदस्यले केन्द्रीय नेतृत्वको लागि, प्रादेशिक तहको नेतृत्वको लागि र तत् शाखा तथा प्रतिष्ठानको नेतृत्वको लागि 3वटा मतपत्र मार्फत मतदान गर्नुहुनेछ। त्यसो गर्दाखेरि 3वटा मतपत्र हुन्छ, एकै ठाउँमा चुनाव हुन्छ, तर बाक्सा फरक फरक हुन्छ। अनि त्यो मत चाहिँ हामीले जिल्लाको नेतृत्व त्यहाँ तत्काल त्यो परिणाम आइसकेपछि चयन हुन्छ। बाँकी प्रदेशको लागि त्यो मतको कति गणना हुन्छ त्यो गणना प्रदेशमा पठाइन्छ र त्यो केन्द्रीय नेतृत्वको लागि आएको चाहिँ केन्द्रीय समितिमा पठाइन्छ र देशैभरिको जोडेर कुल परिणाम जोडेर केन्द्रीय नेतृत्व पनि चयन हुन्छ।
अब यो पहिला पहिला जस्तो कि प्रत्यक्ष निर्वाचित प्रणाली नहुँदाखेरि थुप्रै विकृतिहरू उठेका देखिन्थ्यो, दलबाट उम्मेदवार हुने। अब योबाट स्वतन्त्र पत्रकारहरू बढी हुन्छन् अथवा फेरि पनि दलगत प्रवृत्ति नै हाबी हुन्छ?
राम्रो प्रश्न गर्नुभयो। यो दलगत प्रभाव भन्ने कुरा विचार सुन्ने मान्छे हुँदै हुँदैन, होइन? अलि आइडियोलोजी त भइहाल्छ, थोरै धेरै अलिअलि इन्फ्लुएन्स चाहिँ पोलिटिक्सको हरेक क्षेत्रमा परे जस्तै पत्रकारितामा परिरहेका नै छ। अब अहिले पनि हाम्रो चौथो अङ्ग स्वायत्त तटस्थ निष्पक्ष भने पनि अब हामी आफै विभिन्न सङ्घ सङ्गठनको झन्डा बोकेर हिँडिरहेछौँ। साह्रै कम छ तटस्थ पत्रकार चाहिँ। अब निरपेक्ष दलमै नलागेको मान्छे अहिलेको जमानामा पाइनै गाह्रो छ। त्यो हुनाले त्यो दलको प्रभाव शून्य भन्ने चाहिँ मलाई लाग्दैन। निमिट्याउने यो प्रणाली आउनासाथ टोटल चाहिँ अब हामी चाहिँ यो राजनीतिक प्रभाव शून्य भन्ने होइन। यसमा चाहिँ के चाहिँ एउटा कुरा हो भने तल एउटा एउटा सदस्यसम्म नेपालभरिका 13,000 14,000 पत्रकारलाई नै यो चयन गर्ने अधिकार भएको हुनाले त्यो तल मेन ढङ्गले कण कणसम्म चाहिँ राजनीतिक प्रभाव चाहिँ पार्न नसकिने हुनाले अलिकति पहिलाको भन्दा वैज्ञानिक, अलि व्यवस्थित, अलिकति राम्रो कामकाजी नेतृत्व आउनलाई सबैको मत सदुपयोग हुन्छ। पहिला चाहिँ टाउको गर्ने प्रणाली हुन्थ्यो, 10जना बराबरको विश्वासको मत एउटाले लिन्थ्यो, 10जनाको मत चाहिँ उसले 10जनाको सदस्यता आफैले बनाइदिएर नवीकरण गरिदिएर गर्थ्यो भने त्यो त्यति वैज्ञानिक थिएन। अहिले चाहिँ सबै त्यो मतपत्र मार्फत उनीहरूको भोटिङ सबै पाउनुपर्ने हुनाले अलिकति व्यवस्थित र वैज्ञानिक हुन्छ भन्ने लाग्छ। तर यो काम गराएको हिसाबले व्यावहारिक निर्वाचन सञ्चालनको हिसाबले अत्यन्त झन्झटिलो, अत्यन्त अव्यवहारिक छ। हामी यो पहिलो पल्ट यो मोडलमा जाँदैछौँ, त्यो हुनाले अब कस्तो हुन्छ त्यो धेरै कुरा त हामीले गरेर हेरिसकेपछि थाहा हुन्छ। तर काठमाडौँ शाखाकै कुरा गर्दाखेरि करिब 1500 सदस्यहरूलाई, 1500 पत्रकारलाई एकै ठाउँमा राखेर 3टा चाहिँ मतपत्र दिएर, अब 3टा मतपत्र 3 तहको निर्वाचन, कम्तीमा दुईटा दुईटा प्यानल भए पनि एउटा मान्छेलाई 15, 18, 20 मिनट चाहिँ लाग्छ कम्तीमा पदाधिकारी छानेर सबै 3 तहको चाहिँ निर्वाचनको लागि आफूले टिक मार्क लाउनलाई। त्यो हुँदाखेरि अब 1500को मतदातालाई कसरी चुनाव गर्ने, त्यो दिनमा सकिन्छ कि सकिँदैन, कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हामी अलिकति तनावमा छौँ। र पनि अब यो चाहिँ यो पल्टलाई हामीले जसरी नै यसलाई सफल पार्ने र त्यसको परिणामहरू पनि अब प्रत्यक्ष वैज्ञानिक हुने हुनाले त्यसतिर ध्यान दिइरहेका छौँ र यसमा केही इररहरू आयो भने आगामी दिनमा सच्याउने सुधार्ने ठाउँ पनि हाम्रो लागि छँदैछ।